श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री गुरवे नमः। ॐ श्री पुरुषोत्तमाय नमः। माछो कुर्म बधेला बाघ भनिँदै कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ र कहीँ ता योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै भूभार हेर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहन् श्री शेष साई सदा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। पुरुषोत्तम भगवानको जय हो। सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, आज हामी पुरुषोत्तम महात्म्य श्रवण गर्दै गर्दै आउने क्रममा 21औं अध्यायको महात्म्य श्रवण आज हामी गर्दैछौँ। 21औं दिनमा हामी उपस्थित भइसकेका छौँ। हजुरहरू सबै धन्य हुनुहुन्छ जसलाई ज्यादा आस्था रहेको छ, श्रद्धा रहेको छ, उहाँहरूले पुरुषोत्तम महात्म्य श्रवण गरिराख्नु भएको छ र जसले पुरुषोत्तम महिनाको आधार गर्नुभएको छ, पुरुषोत्तम महिना साक्षात् पुरुषोत्तम भगवान हुनुहुन्छ। पुरुषोत्तम भगवानको हजुरहरूले सम्मान गरिराख्नु भएको छ। अवश्य पनि हामीलाई उहाँको कृपा रहने नै छ र उनै आरसै जस्तो हामीले दुःख प्राप्त नगरौँ, केही न केही हामीलाई राम्रो होस्। अर्को जीवनमा भए पनि हामीले यो जीवनमा केही सत्कर्म गर्न सकियो भने केही सुखको अनुभूति गर्न सक्दछौँ। अर्कोचोटि पुनर्जन्म भएर हामी फेरि मनुष्यको योनिमा आउँदाखेरि हामीले दुःख भोग्नु नपरोस्, भरसक त आउनै नपरोस्, सिधै जन्म मरणको चक्करबाटै हामीले छुटकारा प्राप्त गर्न सकौँ। हाम्रो उद्देश्य भनेको यो हो। र जो दृढधनुवा राजाले अतुल वैभव सम्पत्ति प्राप्त गर्नुभएको थियो, पुरुषोत्तम भगवानको आधार गरेर, पुरुषोत्तम भगवानको सेवा गरेर, अन्जानमै भए पनि पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको बारम्बार नाम पुकारा गरेर जब आफ्नो जीवनलाई सुधार गर्नुभयो, अर्कोचोटि उहाँ चक्रवर्ती राजा हुनुभयो। के चक्रवर्ती राजा मात्रै हुनुभयो त? होइन, सारा शत्रुहरूलाई जित्न सक्ने क्षमता थियो, सारा अतुल वैभव थियो, कसैले पनि आँखा उठाएर हेर्न सक्दैनथे। उहाँ नै चकित हुनुभयो। हेर्नुहोस् है, आफूलाई प्राप्ति भएको सुखदेखि आफै चकित हुनु भनेको त यो त अचम्मको कुरा हो। हामीलाई जति सुख प्राप्त भए पनि पुग्दैन, पुग्छ त? पुग्दैन। आज आफूसँग केही थिएन, हेर्नुहोस् है, आफूसँग केही छैन, ओहो कोही नजिकका व्यक्तिले साइकल चढेर हिँडिरहेका छन्, मसँग पनि यो साइकल किन्ने पैसा भए त हुन्थ्यो भन्ने सोच आयो। केही सुख मिल्थ्यो होला, केही आनन्द मिल्थ्यो होला, केही खुसी मिल्थ्यो होला भन्ने भयो। हामीले मेहनत गर्दै गयौँ, भगवानको नाम जप्दै गयौँ, उपासना गर्दै गयौँ, बिहान बेलुका आराधना गर्दै गयौँ, कर्म पनि गर्दै गयौँ। कर्म प्रतिफल हामीलाई राम्रो मिल्दै गयो, कमाएका धनहरू केही सञ्चित हुँदै गयो, साइकल चढ्ने हामी भयौँ। अब साइकल चढेर हिँड्दै थियौँ, साइकल चढेर हिँड्दै थियौँ, केही समय व्यतीत भयो, अर्को व्यक्तिले बाइक चढेर हिँडिरहेको देखियो। ओहो, कहाँ यो साइकलले पुग्यो र, अब त बाइक चाहियो नि। अब बाइकको इच्छा भयो हामीलाई, फेरि कर्म गर्न थालियो, अब म बाइक जसरी पनि किन्छु भन्न थालियो, कर्म गर्न थालियो, दिन रात मेहनत गर्न थालियो, आफ्नो व्यवहार पनि चल्दैछ, भगवानको उपासना पनि गरिँदैछ, भगवानको नाम पनि जपिँदैछ, उहाँको आशीर्वाद उहाँको कृपाले गर्दा धन सञ्चय हुन लाग्यो, बाइक किन्ने पैसा पनि भयो, बाइक पनि किनियो, चढेर पनि हिँड्न थालियो। अब बाइक चढेर हिँड्न थालियो, सुरुमा पुरानो किनियो, पछि त्यसलाई फेर्न मन लाग्यो, फेर्न पनि सकियो हैन, नयाँ किन्यो फेरि। अब नयाँ चढेर हिँड्दै थियो, एक दुई दिनमा त अर्कोले चिल्लो कार चढेर हिँडिरहेको छ। अब फेरि त्यो बाइक छोडेर कार चढ्ने लालसा आफूमा आयो। ओहो, कार चढेर हिँड्न पाए त कति आनन्द आउँथ्यो होला, कति सुखी म हुन्थेँ होला भन्नेतिर हाम्रो मन जान्छ। र सुख खोज्दा खोज्दै, आनन्द खोज्दा खोज्दै हाम्रो जीवन व्यतीत हुन्छ। के हामीलाई जति भए पनि पुगेको छ त पुग्दैन, जति भए पनि पुग्दैन। तर यहाँनिर दृढधन्वा राजाले त विचार गर्नुभयो, होइन म किन यति सुखी भइरहेको छु, मलाई कसरी यत्रो वैभव प्राप्ति भइरहेको छ, अब मैले खोजी गर्नु पर्यो नि त भनेर उहाँले त खोजी गर्नुभयो। तर हामी खोजी गर्छौँ त? गर्दैनौँ। हामी त के खोजी गर्छौँ? हामी त अघि भनिँदै थियो नि, जस्तै गाडी भयो भने अझै हामीलाई के चाहियो, अब अझै महँगो गाडी चाहियो, हामी त त्यो खोजी गर्छौँ। हामी त यो मलाई कहाँबाट प्राप्ति भयो, कुन कर्म, कुन सञ्चित कर्मले गर्दा, कुन प्रारब्धले गर्दा मलाई यस्तो भयो होला भनेर हामीले त्यो चिन्तन गर्दैनौँ, परमात्माको ध्यान गर्दैनौँ, उनै प्रभु परमात्माको कृपा हो भनेर हामीले सोच्न लाग्दैनौँ। यो त मैले कमाएर मेरो बलले मेरो बुद्धिले त प्राप्त भएको हो नि भन्नेतर्फ हाम्रो घमण्ड जान्छ। यदि त्यसो भयो भने त्यो धन पनि दूषित हुन्छ। जब दूषित धन हुन्छ त्यसमा खिया पर्छ। विचार गर्नुहोला, दान यदि गरिँदैन आफूले धन कमाएर र सुख मात्रै खोजेको खोजै गरिन्छ, थुपारेको थुपारै गरिन्छ भने त्यहाँ त्यो धनमा चाहिँ धनकै खिया पर्छ कि, जस्तै फलाममा खिया परे जस्तो नि। अनि त्यो बिस्तारै बिस्तारै सकिन पनि सक्छ। तर हामीले धनको शुद्धि गर्दै गइयो भने, मनको शुद्धि गर्दै गइयो भने, पवित्रता हामीमा आउँदै गयो भने र हामीले काहीँ दान गर्दै गइयो, गरिब दिनदुखी आदि साधु सन्त ब्राह्मण आदि माग्ने आदिलाई जसलाई तपाईँको आवश्यकता छ उनीहरूलाई तपाईँहरूले सेवा गर्दै जानुभयो भने अवश्य पनि कृपा हाम्रो हुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, जब दृढधन्वा राजाले उनै वाल्मीकि मुनिसँग व्रत विधिका बारेमा सोध्दै हुनुहुन्थ्यो र उहाँले कसले, उनै वाल्मीकि मुनिले दृढधन्वा राजालाई व्रत विधि बताउँदै हुनुहुन्थ्यो। के को व्रत विधि? पुरुषोत्तम मासको व्रत विधि बताउँदै हुनुहुन्थ्यो। यो पनि हामीले बुझ्नुपर्दछ आदरणीय दर्शक एवं भक्तवृन्दहरू कि हामीले कुनै पनि व्रत बस्दाखेरि अथवा भगवानको नाम हामीले निष्काम भावले जप्नु पर्दछ। हो यो कुरा होइन कसैले पनि भन्दैन। हामीले कुनै पनि लालसा बोकेर मलाई सुखै प्राप्ति होस्, मलाई शान्ति नै प्राप्ति होस्, मलाई आनन्दै प्राप्ति होस् भनेर मात्रै हामीले भगवानको नाम जप्ने होइन। त्यसो भनेर मात्रै हामीले व्रत लिने होइन। व्रत आफ्नो शरीरको शुद्धिका लागि, आफ्नो चाहिँ शरीरमा रोग व्याधिहरू अलिकति ढिलो लागोस्, केही आफूलाई राम्रो होस् भन्नका लागि पनि हामीले व्रत बस्न सक्दछौँ। यो त वैज्ञानिक कारणहरू पनि रहेको छ। 15 दिनमा एकचोटि, 7 दिनमा एकचोटि आफ्नो पेट खाली राख्नु एकदमै राम्रो भनेर त विज्ञानले पनि बताइरहेको कुरा पनि हो। अहिले रिसर्च गरेर पनि हेर्न सकिन्छ। यी कुराहरू हुन्। तर हामी यसो सोच्दैनौँ। हामी त के सोच्दछौँ भने एक दिन मात्रै पनि कठिन तरिकाले व्रत बस्न सकियो भने हामीलाई फल प्राप्ति भइहालोस्, हामीले यस्तो सोच्दछौँ। यदि हामीले सकाम तरिकाले व्रत बस्छौँ, भगवानको उपासना गर्छौँ, आराधना गर्छौँ भने त्यहाँनिर विधि र विधान पुर्याउनु पर्दछ, मन्त्र शुद्ध हुनुपर्दछ, कर्म शुद्ध हुनुपर्दछ। ए भइहाल्छ नि भन्ने हिसाबले अगाडि बढिन्छ भने र सकाम तपाईँको भाव हो भने त्यो फल पुरा नहुन पनि सक्छ। यदि पुरा हुन्थ्यो भने शास्त्र आदिले पुरा व्रत विधि शुद्ध मन्त्र आदिको वर्णन किन गर्थे र, हैन? यो कुरा पनि बुझ्नु पर्दछ नि। ए भइहाल्छ नि, जसो गर्दा पनि हुन्छ नि भन्ने हिसाबले हामी अगाडि गइयो र त्यो हिसाबले आफू अगाडि बढियो र आफूले सेवा पनि गरियो, व्रत उपासना पनि गरियो, हैन, हरेक कुराहरू गरियो, तर आफूलाई फल प्राप्ति भइरहेको छैन, दुःखै मात्रै आइलागेको छ, दुःखै मात्रै आइलागेको छ। हेर्नुहोस् कि हामीले यी सबै कुराहरूलाई विचार पुर्याउनु पर्दछ। हामीले गरेको कर्ममा त्रुटि भयो अथवा मन्त्र अशुद्ध भयो अथवा हरेक कुराहरू अशुद्ध भयो भने त्यसको फल सकारात्मक नै मिल्छ भन्ने होइन, नकारात्मक पनि मिल्न सक्छ। हामीले कसैलाई पनि फोन ट्राई गर्छौँ, नम्बर डायल गर्छौँ, त्यहाँ एउटा मात्रै नम्बर मिस्टेक भयो भने हामीले चाहेका व्यक्तिलाई फोन जाँदैन, त्यो फोन अरूलाई जान्छ र हामीले फाइदा उठाउनका लागि कसैलाई फोन गर्न खोजिँदै थियो भने त्यहाँबाट अर्कोतिर गयो भने गाली प्राप्त गर्न सकिन्छ। यो चाहिँ निश्चित हो। फेरि यी कुराहरूलाई पनि विचार पुर्याउनुपर्छ। भन्न खोजेको यसो हो। अनि हामीले निष्काम पनि व्रत लिन सक्दछौँ, सकाम पनि व्रत लिन सक्दछौँ, यो कुरा रहेको छ। यहाँनिर विधि बताउँदै हुनुहुन्छ, विधान बताउँदै हुनुहुन्छ वाल्मीकि मुनिले दृढधन्वा राजालाई। के भन्दै हुनुहुन्छ त? अनलोत्तारणं कृत्वा प्रतिमायास्ततः परं प्राण प्रतिष्ठां कुर्वीत ह्यन्यथा धातुरेव सा। उहाँले भन्दै हुनुहुन्छ कि हिजो हामीले सुनेका थियौँ नि, जस्तै व्रतालुले बिहानै ब्रह्म मुहूर्तमा उठ्नुपर्दछ, ब्रह्मको चिन्तन गर्नुपर्दछ, त्यस पछाडि हामीले दिशा पिसाब आदिबाट निवृत्त हुनुपर्दछ, दिशा पिसाबबाट निवृत्त भइसकेपछि शुद्ध स्नान गर्नुपर्दछ, स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्नुपर्दछ। भर्सक पुरुषोत्तम भगवानको सेवा गर्दाखेरि सेतो खालको वस्त्र अथवा भएन भने हामीले पहेँलो भए पनि वस्त्र धारण गर्नुपर्दछ। अनि त्यस पछाडि चाहिँ हामीले शुद्ध पवित्र ठाउँ बनाउनु पर्दछ, लिप्नु पर्दछ गाईको गोबरले, र त्यहाँनिर हामीले चाहिँ सके सुन चाँदीको हैन, अब सक्नेले त्यो गर्न सक्छन्, त्यसको बलिया बनाउने, अलिकति ठाउँ उठाउने, यदि छैन भने माटोको ठाउँ उठाउने, माटो थोरै राखेर र रेखी लगाउने, त्यहाँमाथि एउटा घडा राख्ने, घडामाथि चाहिँ एउटा प्लेट राख्ने तामाको, त्यसमाथि चाहिँ हामीले उनै राधा पुरुषोत्तम भगवानको प्रतिमा हामीले राख्न सक्दछौँ भनेर श्रवण गर्दै थियौँ। अब यहाँनिर भन्दै हुनुहुन्छ त्यसरी प्रतिमा राखिसकेपछि प्रतिमाको अनलोत्तारण गर्नुपर्दछ, प्रतिमालाई आगोमा तताउनु पर्दछ, आगोमा सेकाउनु पर्दछ। पुरा हामीले सबै कुरा बुझ्न सक्दछौँ है, यहाँबाट जान्न सक्दछौँ। हामीले यहाँ महात्म्य प्रवचन मात्रै श्रवण गर्दै छैनौँ। महात्म्य प्रवचन आदि श्रवण गर्दै गर्दा त्यहाँबाट केही हामीलाई प्राप्ति होस्, केही त्यहाँबाट चाहिँ हामीले सत्कुराहरूलाई सिक्न सकौँ, बुझ्न सकौँ र आफ्नो जीवनमा उतार्न सकौँ भन्ने हिसाबले हामीले श्रवण गर्नुपर्दछ। सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरू, हामीले यसरी बुझ्नुपर्दछ। र अब यसरी हामीले के गर्नुपर्दछ, कुनै पनि धातुका प्रतिमाहरूलाई हामीले यसरी विचार पुर्याउनु पर्दछ र बुझ्नुपर्दछ। कुनै पनि यदि धातुका प्रतिमाहरूको चाहिँ हामीले पूजा गर्न लाग्यो, त्यो नयाँ प्रतिमा हामीले किनेर ल्याइयो भने के के गर्नुपर्दछ त भन्ने कुरा हामीले यहाँबाट सिक्दैछौँ है। आज विशेष प्रतिमालाई प्राण प्रतिष्ठा गर्नुपर्दछ। यदि प्राण प्रतिष्ठा गरेन भने त्यो प्रतिमा धातु नै कहिन्छ, त्यहाँ देवताको वास हुँदैन, देवताको अंश त्यो धातुमा हुँदै हुँदैन, यसरी भनिएको छ। त्यसैले अब के गर्नुपर्दछ त भन्दा दाहिने हातले त्यस प्रतिमाको दुवै गाला छोएर मात्रै त्यस प्रतिमामा हरि भगवानको प्राण प्रतिष्ठा गर्नुपर्दछ। हामीले यसरी विचार पुर्याउनु पर्दछ कि प्रतिमाको यसो गालामा छुने अरे के दाहिने हातले। अनि प्रतिमाहरूमा प्राणहरूको प्रतिष्ठा गरेन भने सुवर्ण आदिको भाग त्यसमा पहिले जस्तो थियो त्यस्तै रहन्छ। चाहे सुवर्ण सुनकै प्रतिमा किन नहोस्, चाहे अन्य धातु आदिकै प्रतिमा किन नहोस्, तर त्यो धातु नै रहन्छ। अघि पनि कुरा आएको थियो, त्यहाँ देवताको वास हुँदैन। हे पृथ्वीपति, हे राजन, यहाँनिर भन्दै हुनुहुन्छ अन्येषामपि देवानां प्रतिमा स्वपि पार्थिव प्राण प्रतिष्ठा कर्तव्या तस्यां देवत्व सिद्धये। अरू अरू देवताहरूको प्रतिमाहरूमा पनि देवत्व सिद्धिका लागि त्यहाँ देवताहरूको प्राण रहोस् भन्नका लागि, देवत्व चाहिँ प्राप्ति होस् भन्नका लागि प्राण प्रतिष्ठा गर्नै पर्दछ। यहाँनिर उहाँले भन्दै हुनुहुन्छ। अब के के गर्नुपर्दछ त भन्दा पुरुषोत्तम बीजेन तद विष्णोरित्यनेन च तथैव हृदयङ्गुष्ठं दत्त्वा सस्वच्छ मन्त्रवित्। प्राण प्रतिष्ठा गर्दा हातमा चन्दन, अक्षता, फुल लिनुपर्दछ। कुन हातमा? दाहिने हातमा। यो पनि भुल्नु हुँदैन, दाहिने हातमा लिनुपर्दछ। र हामीले शालिग्राम भगवानको चाहिँ प्राण प्रतिष्ठा गरिराख्नु पर्दैन भन्ने कुराहरू पनि रहेका छन्। यो शास्त्रीय वचन नै रहेको छ विशेष। र अन्य धातुहरूको चाहिँ हामीले प्राण प्रतिष्ठा गर्नै पर्दछ। त्यसका लागि अब हामीले जस्तै राधाकृष्ण भगवानको अथवा भगवान विष्णुको चाहिँ प्राण प्रतिष्ठा गर्दैछौँ भने अक्षतामा हामीले तिल लिन सक्दछौँ, त्यो कुरा रहेको छ। र हामीले यसरी हातमा लिएर तद विष्णु हो परम पदम सदा भन्ने वेदको मन्त्र रहेको छ र यी मन्त्रहरू रहेका छन्। यो मन्त्रले चाहिँ प्राण प्रतिष्ठा गर्नुपर्दछ। र मन्त्र जान्नेले त्यसै गरी प्रतिमाको छातीमा चन्दन, अक्षता, फुल सहितको औँला राख्नुपर्दछ। यिनै मन्त्रहरूले हृदयमा पनि प्राण प्रतिष्ठा गर्नुपर्दछ। यस प्रतिमामा प्राण रहुन् स्वाहा भन्नुपर्दछ अरे अन्तिममा चाहिँ। कुन प्रतिमामा? जुन हामीले प्रतिमामा छुँदैछौँ त्यस प्रतिमामा चाहिँ प्राण रहुन् भन्ने हामीले सोच राख्नुपर्दछ, भावना राख्नुपर्दछ। त्यस पछाडि के भन्नुपर्दछ त भन्दा यस प्रतिमामा प्राण चलायमान हौन् स्वाहा भन्नुपर्दछ अरे। फेरि अन्तिममा स्वाहा चाहिँ भन्नै पर्दछ। अनि यस प्रतिमाको पूजाका लागि देवत्व होस् भन्नुपर्दछ अरे, अनि स्वाहा फेरि भन्नुपर्दछ। यस्ता प्रकारले यजुर्वेदीय मन्त्र भन्दै मूल मन्त्रहरूले, अङ्ग मन्त्रहरूले अथवा वेदका मन्त्रहरूले प्रतिमाहरूमा सबैतिर सबै अङ्गमा यसरी प्रतिष्ठा गर्नुपर्दछ। अथवा ती ती मन्त्रहरू आएन भने राम्रोसित चतुर्थ्यन्त नाम मन्त्रहरूले, नाम मन्त्रले मात्रै भए पनि के गर्नुपर्दछ? प्राण प्रतिष्ठा गर्नुपर्दछ र अन्तमा स्वाहा चाहिँ भन्नुपर्दछ भनिएको छ। र देवताहरूलाई मनमा सम्झनु पर्दछ, पुरुषोत्तम भगवानलाई मनमा सम्झनु पर्दछ। जुन जुन देवताहरूको प्राण प्रतिष्ठा गर्दै हुनुहुन्छ यी सबै कुराहरू यहाँबाट हामीले बुझिरहेका छौँ। ती देवताहरूलाई पनि सम्झन सक्दछौँ। पुरुषोत्तम भगवानको प्राण प्रतिष्ठा गर्दै हुनुहुन्छ भने पुरुषोत्तम भगवानको हामीले स्मरण गर्ने हो र त्यस पछाडि ध्यान गर्नुपर्दछ। ध्यान हामीले गर्नै पर्दछ। प्राण प्रतिष्ठा गरिसकेपछि श्रीवत्सवक्ष संशान्तम नीलोत्पलदल छविं त्रिभङ्ग ललितं ध्यायेत् सराधं पुरुषोत्तमम्। यहाँनिर उनी वाल्मीकि मुनिजीले भन्दै हुनुहुन्छ, अब पुरुषोत्तम भगवानको त्यस पछाडि के गर्नुपर्दछ? ध्यान गर्नुपर्दछ। श्रीवत्स चिन्हले चिन्हित वक्षस्थल छाती हुनुभएका हे पुरुषोत्तम भगवान, शान्त स्वरूप हुनुभएका, निलो कमल फुलको पत्र जस्तो कान्ति हुनुभएका हे पुरुषोत्तम भगवान, निधारमा परेका तीन मुजाले सुन्दर देखिने त्यस्ता राधा सहितका पुरुषोत्तम भगवानको ध्यान गर्नुपर्दछ। यसरी हामीले ध्यान गरिसकेपछि अब हातमा चन्दन, फुल, अक्षताहरू के लिनुभएको थियो त्यो हामीले चढाइदिने हो। अनि त्यस पछाडि देशकालको उल्लेख गरेर हामीले प्रतिज्ञा सङ्कल्प गर्नुपर्दछ। आफ्नो नाम गोत्र आदिको उच्चारण गरेर सङ्कल्प गर्नुपर्दछ। सङ्कल्प गरी स्थिर भएर बोलीलाई संयम गरेर पवित्र रहेर षोडश उपचारले निम्न प्रकार पुरुषोत्तम भगवानलाई पूजा गर्नुपर्दछ। पुरुषोत्तम भगवानलाई पुज्नुपर्दछ। पूजा गर्दा सर्वप्रथम हात जोडेर भन्नुपर्दछ। के भन्नुपर्दछ त भन्दा, हे देव, हे देवेश, हे श्रीकृष्ण, हे पुरुषोत्तम, राधा सहित साथै रहेर तपाई यहाँ मैले गरिएको पूजालाई स्वीकार गर्नुहोस्। आगच्छ देव देवेश श्रीकृष्ण पुरुषोत्तम राधया सहित सात्र गृहाण पूजनम मम। यसरी भन्नुपर्दछ। यसरी आउनुहोस्, राधा सहित पुरुषोत्तम भगवानलाई मेरो नमस्कार छ भनेर यसरी हामीले चाहिँ के गर्नुपर्दछ? आवाहन गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ। त्यस पछाडि आवाहन गर्ने अनि हातमा 3 टुक्रा कुश समातेर हामीले फेरि के गर्नुपर्दछ त भन्दा, हे देवादेवेश, हे पुरुषोत्तम, अनेक प्रकारका रत्नहरूले युक्त हुनुभएका तपाई सुनै सुनले बनाइएको सुन्दर आसन ग्रहण गर्नुहोस् भनेर हामीले आसन राखिदिनु पर्दछ। त्यस पछाडि यसरी उहाँले सारा विधिहरू विधानहरू बताउँदै हुनुहुन्छ है। अनि त्यस पछाडि गङ्गादि समस्त तीर्थहरूबाट मैले श्रद्धापूर्वक ल्याइएको यो आनन्ददायी जल पाद्य जल तपाईलाई म चढाउँदैछु भनेर पाद्य जल चढाउनु पर्दछ। त्यस पछाडि अर्घ्य जल चढाउनु पर्दछ। अर्घ्य जल चढाइसकेपछि फेरि आचमनीय जल चढाउनु पर्दछ। गङ्गा जलम समानीतम सुवर्ण कलशस्थितम आचम्यताम ऋषिकेश पुराण पुरुषोत्तमा। यसरी उहाँले भन्दै हुनुहुन्छ। त्यस पछाडि आचमनीय जल चढाउनु पर्दछ। त्यस पछाडि के चढाउनु पर्दछ? स्नानीय जल चढाउनु पर्दछ। हेर्नुहोस् है, यहाँ सबै विधान विधि बताउँदै हुनुहुन्छ। पुरुषोत्तम भगवानको मात्रै होइन, अरू देवी देवताको पूजा गर्दाखेरि पनि काम लाग्छ। यसरी उहाँले बताउँदै हुनुहुन्छ। र यहाँ चाहिँ पुरुषोत्तम भगवानको लागि हामीले अर्पण गर्दै गर्दा पुरुषोत्तमाय नमः, श्री पुरुषोत्तमाय नमः भनेर हामीले अर्पण गर्न सक्दछौँ। कुनै पनि देवताको पूजा गर्दाखेरि उहाँहरूकै नामले हामीले पूजा गर्न सक्दछौँ यसरी। अब त्यस पछाडि पञ्चामृत हामीले चढाउनु पर्दछ। गाईको दुध, दही, घिउ अनि मह, चिनी मिश्रण गरेर चाहिँ राधिका सहित उनी आनन्द दिनेवाला पुरुषोत्तम भगवानलाई पञ्चामृत चढाउनु पर्दछ। त्यस पछाडि आचमन हामीले चढाउनु पर्दछ। त्यस पछाडि पुनः आचमन चढाउनु पर्दछ। त्यस पछाडि वस्त्र चढाउनु पर्दछ र त्यस पछाडि फेरि उपवीत हामीले चढाउन सक्दछौँ। अनि त्यस पछाडि आचमन फेरि चढाउनु पर्दछ। यहाँनिर सारा विधि विधान उहाँले बताउँदै हुनुहुन्छ सारा। अनि त्यस पछाडि हामीले आचमन चढाइसकेपछि फेरि चन्दन चढाउनु पर्दछ। चन्दन लेपन गरिदिनु पर्दछ। श्रीखण्डम चन्दनम दिव्यम गन्धाढ्यम सुमनोहरम विलेपनम सुरश्रेष्ठ प्रीत्यर्थम प्रतिगृह्यताम। चन्दन हातमा लिएर हे सुरश्रेष्ठ, यो अत्यन्त मनोहर बास्नै बास्नाले भरिएको रहर लाग्दो श्रीखण्ड चन्दन म तपाईँका लागि लेपन गर्दैछु, तपाईँलाई म चढाउँदैछु, स्वीकारी बक्सियोस् भनेर यसरी चढाउनु पर्दछ। त्यस पछाडि अक्षता हामीले चढाउनु पर्दछ। हामीले त्यस पछाडि पुष्प चढाउनु पर्दछ। पुष्प चढाइसकेपछि अङ्ग पूजा गर्नुपर्दछ। अब के के नामले कसरी त भन्दा नन्दात्मजो यशोदायास्तनयः केशिसूदनः भूभारोत्तारकश्चैव ह्यनन्तो विष्णुरूपधृक् प्रद्युम्नस्सानिरुद्धस्य श्रीकण्ठः सकलास्वधृक् वाचस्पतिः केशवस्य सर्वात्मेति च नामतः। यसरी अङ्गको पूजा गर्नुपर्दछ। हे नन्दका छोरा, यशोदाका छोरा, केशीलाई मार्ने, पृथ्वीको भार उतार्ने, अनन्त विष्णुको रूप धारण गर्ने, प्रद्युम्न, अनिरुद्ध, श्रीकण्ठ, सकल अस्त्र लिने, वाचस्पति, केशव, सर्वात्मा, यी नामहरूले पटक्कै पछि चन्दन फुल अक्षता हातमा लिएर चतुर्थ्यन्त नामहरूले यसरी क्रमैले दुवै पाउ आदिमा यसरी चढाउनु पर्दछ। नन्दात्मजाय नमः भनेर त्यहाँबाट दुवै गोलीगाँठामा यशोदा तनयाय नमः भनेर, त्यस पछाडि दुवै घुँडामा केशी सुदनाय नमः भनेर, त्यसरी दुवै अब तिग्रामा, त्यस पछाडि भुवारोत्तारकाय नमः, अनि कटिमा कम्मरमा अनन्ताय नमः, त्यस पछाडि अण्डकोशमा विष्णु रूप धारिणे नमः, त्यस पछाडि नाइटोमा प्रद्युम्नाय नमः, त्यस पछाडि छातीमा अनिरुद्धाय नमः, त्यस पछाडि घाँटीमा किलकिलेमा श्रीकण्ठाय नमः, दुवै पाखुरामा त्यस पछाडि सकलास्त्र धारिणे नमः, अनि मुखमा वाचस्पतये नमः, अनि दुवै आँखामा केशवाय नमः, अनि शिरमा टाउकोमा सर्वात्मने नमः भनेर यसरी चाहिँ हामीले पूजा गर्नुपर्दछ। त्यस पछाडि हामीले अङ्ग पूजा गरिसकेपछि धूप बाल्नु पर्दछ। सुगन्धित धूप होस्, फेरि खराब बास्ना आउने खालको, खराब दुर्गन्ध आउने खालको होइन, सुगन्ध आउने खालको हामीले धूप बाल्नु पर्दछ र राधा कृष्ण भगवानलाई देखाउनु पर्दछ। धूपम आग्रपयामि श्री राधा कृष्णाभ्याम नमः अथवा ओम श्री राधा सहित पुरुषोत्तमाय नमः भनेर हामीले यसरी भन्न सक्दछौँ। राधा सहित पुरुषोत्तम भगवानको हामीले स्मरण गर्नुपर्दछ। त्यस पछाडि हामीले दीप बाल्नु पर्दछ अनि धूप दीप गरिसकेपछि हामीले हात धुनु पर्दछ। हात धोइसकेपछि नैवेद्य अर्पण गर्नुपर्दछ। कसलाई?
उनै राधासहित पुरुषोत्तम भगवानलाई सम्झिएर अनि नैवेद्य चढाइसकेपछि हामीले मध्ये पानीयम समर्पयामी भनेर थोरै जल चढाउन सक्दछौँ। उत्तरा पोषणम समर्पयामी भनेर थोरै जल चढाउन सक्दछौँ। त्यस पछाडि हामीसँग केही गङ्गाजलहरू छ भने आचमनीय जलको रूपमा हामीले चढाउन सक्दछौँ। गङ्गाजलम समानीतम सुवर्ण कलशे स्थितम आचम्यताम ऋषिकेश त्रैलोक्य व्याधिनाशनम। सम्पूर्ण व्याधिहरू नाश गर्नेवाला गङ्गा जल समानको म तपाईलाई चाहिँ जल अर्पण गर्दैछु भनेर हामीले आचमनीय जल चढाउने। त्यस पछाडि हामीले श्रीफल चढाउने। कुनै पनि फलहरू हातमा लिन सक्दछौँ। नरिवल छ भने नरिवल अथवा बेल पनि हामीले लिन सक्दछौँ। हामीले यसरी चढाउन सक्दछौँ। त्यस पछाडि श्रीफल पछाडि करत वर्तनम हामीले चढाउनु पर्दछ। करत वर्तनम भनेको जलमा थोरै हजुरहरूले चन्दन मिसाउन सक्नुहुन्छ र बुकुवा बनाउन सक्नुहुन्छ, बुकुवा जस्तै अलिकति गिलो गिलो, र हजुरहरूले त्यो चढाउन सक्नुहुन्छ। त्यस पछाडि के गर्नुपर्दछ त भन्दा ताम्बुलम मुखवासनार्थे ताम्बुलम समर्पयामी। यसरी हामीले उनै पुरुषोत्तम भगवानलाई चढाउन सक्दछौँ राधासहित भएका। त्यस पछाडि द्रव्य दक्षिणा चढाउनु पर्दछ, द्रव्य दक्षिणाम समर्पयामी भनेर। त्यस पछाडि हामीले निराजनम हामीले देखाउन सक्दछौँ, बाल्न सक्दछौँ। त्यस पछाडि प्रदक्षिणा हामीले गर्नुपर्दछ। अनि त्यस पछाडि मन्त्र पुष्पम हामीले चढाउन सक्दछौँ, पुष्प हामीले चढाउनु पर्दछ हातमा पुष्प लिएर। अनि त्यस पछाडि हामीले नमस्कार गर्नुपर्दछ, हातमा पुष्प लिएर पनि नमस्कार गर्न सक्दछौँ। के भनेर नमस्कार गर्ने त? विश्वेश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः भनेर चाहिँ हामीले नमस्कार गर्नुपर्दछ। अनि नमस्कार गरिसकेपछि त्यस पछाडि हात जोडेर क्षमा प्रार्थना गर्नुपर्दछ, क्षमा माग्नुपर्दछ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, कुनै पनि पूजा गर्दाखेरि, पुरुषोत्तम भगवानको मात्रै होइन, कुनै पनि पूजा गर्दाखेरि अन्तिममा क्षमा जरुर माग्नुपर्दछ। किनकि हामीबाट मन्त्र त्रुटि भएको हुनसक्छ, उच्चारणमा सही उच्चारण नभएको पनि हुनसक्छ, अनि कर्म कहीँ छुटेको पनि हुनसक्छ, अथवा काहीँ न काहीँ विधि त्रुटि पनि भएको हुनसक्छ। त्यसैले हामीले क्षमा अवश्य पनि माग्नुपर्दछ, क्षमा माग्नै पर्दछ। मन्त्रहीनम क्रियाहीनम भनेर यसरी क्षमा माग्नुपर्दछ। र अन्तिममा हजुरहरूले चाहिँ तिलको हवन पनि गर्न सक्नुहुनेछ, यसरी भनिएको छ। तिलको होम आदि पनि यसरी गर्न सकिन्छ। हवन आदि गर्न चाहिँ अब ब्राह्मण गुरुदेवताहरू भेटियो भने भर्सक यसो गरे पनि हुन्छ। यदि अब भेटिएन भने आफैले त अलिकति सम्भव पनि हुँदैन, अलिकति गाह्रो हुन्छ आफैलाई चाहिँ। हजुरहरूले यसो गर्न सक्नुहुन्छ। र पुरुषोत्तम महिनाभरि नै पुरुषोत्तमको प्रीतिका लागि, समस्त चाहिएका फलहरूको सिद्धिका लागि हजुरहरूले घिउमा अखण्ड दीप बाल्नु भएको छ भने यो धेरै राम्रो, र बाल्नु भएको छैन भने पनि बालेको राम्रो हुन्छ। यसरी उनै वाल्मीकि मुनिजीले बताउँदै हुनुहुन्छ। र मासान्तमा, अन्त्यमा, मासको अन्त्यमा जब सकिन्छ, सकिने दिन हुन्छ, त्यसमा पनि हामीले पुरुषोत्तम भगवानलाई नमस्कार गर्नुपर्दछ। यस्य स्मृत्या च नमोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम्। सम्पूर्ण न्यून कर्महरू पुरा होस् भन्ने हामीले भाव राख्नुपर्दछ। अनि त्यस पछाडि प्रमादात कुर्वतां कर्म प्रच्यवेताध्वरेषु च स्मरणादेव तद् विष्णो सम्पूर्णं स्यादिति श्रुति। जसले जो कुछ पनि कमी भएको छ त्यसलाई पूर्ण गरी हामीले चाहिँ यसरी माग्नु पर्दछ कि जो पनि अपुग भएको छ ती सबै कुराहरू चाहिँ पुरा होस् भनेर हामीले यसरी माग्नु पर्दछ भगवानसँग। अनि हामीले भगवानलाई गच्छा गच्छा गर्न सक्दछौँ, भगवानलाई बिदा गर्न सक्दछौँ। भगवान त जहिले पनि हाम्रो वरिपरि हुनुहुन्छ, र पनि त्यहाँनिर हामीले स्थापना गरेका भगवानलाई चाहिँ अब फेरि मैले बोलाउँदाखेरि हजुर आउनुहोला है भनेर चाहिँ गच्छा गच्छा गरेर बिदा गर्न सकिन्छ। पूर्ण पात्रो भूयसी दक्षिणा हामीले गर्ने, त्यस पछाडि र टिकाटाला आदि गर्ने। कोही भान्जा भान्जी छोरीहरू छन् भने उनीहरूलाई टिका लाएर दिने होइन, अनि गुरु ब्राह्मण आदिलाई दिने, अथवा कोही अरूलाई पनि हामीले चाहिँ दिन सक्दछौँ र कोही गरिब दिनदुखी आदिलाई पनि हामीले सकेको दान दक्षिणा आदि दिन सक्दछौँ। प्रसादीहरू त्यस पछाडि हामीले वितरण गरेर सुखपूर्वक चाहिँ हामीले लिन सक्दछौँ, खान सक्दछौँ भनेर यसरी उनै वाल्मीकिजीले बताउँदै हुनुहुन्छ। पृथ्वी तलमा मनुष्य जन्म पाएर पुरुषोत्तम महिना आएपछि जो जन यस्ता प्रकारले नयाँ मेघको जस्तो श्यामवर्ण भएका अनि राधाले सहित भएका श्री पुरुषोत्तम भगवानलाई कुनै पनि व्यक्तिहरूले यसरी पूजा गर्दछन् र कोही पनि ब्राह्मण आदिलाई आचार्य गराएर हर्षका साथ भक्तिपूर्वक प्रतिदिन पूजा गर्दछन् भने ती जन यस पृथ्वीमा अतुल सारा सुखहरू भोगेर अन्त्यमा उनीहरूले पवित्र पद परम पद भगवानको धामलाई उनीहरूले प्राप्त गर्न सक्दछन् र परम पदमा उनीहरूले जान पाउँदछन्। हे दृढधन्वा राजन भनेर यसरी वाल्मीकि मुनिले दृढधन्वा राजालाई श्रवण गराउनु भएको जुन यो विधि रहेको थियो, यो विधि हजुरहरूका समक्षमा हामीले राख्यौँ। जय जय श्री नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम पूजन विधिर्नामैकविंशोऽध्यायः। सम्पूर्ण भक्तवृन्दहरू, आजको भागबाट मलाई बिदा दिनुहोस्। सबैमा सुख शान्ति समृद्धि र को चाहिँ हामी कामना गर्दै म पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।